कुनै कुनै प्रेम यस कारणले पनि अधुरो हुने गर्छ किनकि एउटाले भन्ने हिम्मत नै जुटाउन सक्दैन र अर्कोले सम्झिने कोसिस नै गर्दैन। जिन्दगीमा कहिले पनि कसैसँग प्रेमको लागि आफ्नो हात नफैलाउनु, किनकि प्रेम मागेर पाइँदैन, आफूलाई त्यसको लायक बनाउनुपर्छ। एउटा प्रेमले तब मात्र पूर्ण रूप लिन्छ जब आफूले प्रेम गरेको मान्छेको राम्रो र नराम्रो दुवै कुरालाई बराबर प्रेम गर्न सुरु गरिन्छ। जिन्दगीमा हर कुरा जितेर खुसी मिल्छ, तर प्रेम मात्र एउटा यस्तो चिज हो जहाँ जितेर भन्दा पनि हारेर बढी खुसी मिल्ने गर्छ। भनिन्छ प्रेम र युद्धमा हर कुरा जायज छ, तर मलाई लाग्छ जसले पनि यो भनाइ भनेको होला उसको मन पक्कै पनि ढुङ्गाको हुनुपर्छ, किनकि युद्धको त मलाई थाहा छैन, तर प्रेममा प्रेमकै बाटो बाहेक हर कुरा नाजायज हुन्छ। सुन्दरतासँग गरिने प्रेम उमेरले मेटाइदिन्छ, धनसँग गरिने प्रेम समयले सकाइदिन्छ, तर मनसँग गरिने प्रेम मात्र सधैँभरि रहिरहन्छ। एउटी स्त्रीले केयरिङ र भावनाबाट प्रेमको महसुस गर्छिन् भने एउटा पुरुषले स्वीकृति र स्पर्शबाट प्रेमको महसुस गर्छ। र यही भिन्नतालाई नबुझ्नाले आजभोलिको प्रेम सुरु हुनुभन्दा पहिला नै सकिन्छ।